दर्शकबिन, श्रीमान विदेशबाट नेपाल आउँदाखेरि श्रीमतीले 3 वर्षको बच्चा र 9 वर्षको छोरी जहाँ छोडेर फरार भयो भनेर भन्दाखेरि के पत्याउनुहुन्छ? दर्शकबिन, प्रत्यक्ष रूपमा श्रीमान भर्खरै मात्रै विदेशदेखि आएपछि श्रीमतीलाई खोज्दै। नमस्ते, म देवेन्द्र लिम्बू। कहाँ गयो त, के गर्दैछ त, वास्तवमा कसरी यो घटना घट्यो, कस्तो खालको घटना घट्यो भनेर एकछिन भिडियो समय मिलाएर हेर्नुहोस् है त। आउनुहोस्, उहाँसँग प्रत्यक्ष कुराकानी गरौँ, उहाँको कुरा सुनौँ। भाइ नमस्ते,
नमस्ते हजुर।
के सत्य हो तपाईँको श्रीमतीले 3 वर्षको छोरा र 9 वर्षको छोरी छोडेर घरदेखि हरायो भनेको के सत्य हो?
सत्य हो हजुर।
तपाईँ कुन देशदेखि आउनुभएको?
म साउदीबाट हजुर। म साउदी हुँदाखेरि नै अब श्रीमती चाहिँ एउटा केटासँग गएको हो कि सर। तपाईँको चाहिँ त्यो केटाले चाहिँ मलाई 6 महिना अगाडि चाहिँ मलाई त्यो उनीहरू होटलमा बसेको फोटोहरू पठाएको थियो कि मैले बुढीलाई अनि किन यस्तो गर्यो भनेर मैले कुरा गरेर राखेँ। मैले त्यस्तो कराउने थर्काउने पनि गरेन हजुरको। अनि के अरे बुढीले अब भने एकताललाई माफ गरिदिनु, म त्यस्तो अब जिन्दगीमा गर्दिनँ भनेर कुरा गरेँ। हाम्रो कुरा फेरि मिलिसकेको थिएँ अथवा मैले माफ पनि दिइसकेको थिएँ। अनि पछि फेरि त्यही केटासँग बोल्दै रहेछ र अनि म आउनुभन्दा ठ्याक्क 2-2.5 महिना अगाडि चाहिँ त्यो केटालाई चाहिँ अथवा बोलाएर त्यो केटासँग चाहिँ अब त्यो केटा पनि साउदी थियो कि, अनि त्यही केटासँग चाहिँ अनि घरबाट निस्केर गएँ र त्यही केटाले फेरि मेरो श्रीमतीले चाहिँ कहाँ राखेर चाहिँ फेरि त्यो केटा फेरि विदेश गयो। अनि मैले त्यो बेला नै अब मिडिया लाउँ र पुलिस केस त हालिसकेको थिएँ। अनि मिडिया लाउँ र मिडियामा हालौँ भनेर कुरा गरेको थिएँ गाउँले सबैलाई। गर्दाखेरि चाहिँ अब त्यो उषा लामा चाहिँ मेरो श्रीमती चाहिँ अनि मसँग कन्ट्याक्ट आएपछि म आउँछु, अब म फर्केर आउँछु भन्ने कुराहरू गरेको थिएँ कि। अनि त्यहाँदेखि मैले मिडिया नहालेँ, किन फेरि अब आउँछु भन्ने मान्छेले किन फेरि मिडियामा हाल्नु भनेर नहालिसकेपछि अनि हुँदाखेरि अब पछि फेरि ब्लगमा राख्ने अनि कुरा फेरि ब्लग खोल्ने कुरा गर्ने गरिरहेको थिएँ गर्नु चाहिँ। अनि यहाँ गाउँ साथीहरूले सबले भन्नु थाल्यो कि हामीले अब पहल गर्दा फेरि सकेन, अब तिमी आएर नै अब सबै कुरो पहल गर्नुपर्छ भन्ने कुरा गरेर अनि म आफै आएर चाहिँ सबै पहल गर्ने भनेर यो काम गरिरहेको छु।
प्रहरीकोमा उजुरी गर्नुभएको छैन?
हजुर छ।
ए, हजुरको नाम के भन्नुभयो?
मेरो कुलमान बज्यू।
के कुलमान?
कुलमान बज्यू।
तपाईँको श्रीमतीको नाम?
उषा लामा।
तपाईँको घर कहाँ हो?
मेरो सर्लाही हरिहन वडा नम्बर 8 चापिनी।
सर्लाही जिल्ला, हरिबाङ नगरपालिका।
हजुर, नगरपालिका वडा नम्बर 8 चापिनी।
अनि तपाईँको ल ठिकै छ। अनि श्रीमतीको माइती चाहिँ?
श्रीमतीको माइती बर्दिवास हात्तीलेट वडा नम्बर 8 हो, खजुरिया गाउँमा।
खजुरे गाउँ।
हजुर।
ए ल, अनि तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
दुईवटा नानी छन्। अब किन यसरी छोडेर गयो, अब के कारणले गयो, अब फेरि आएर चाहिँ अब त्यही मिलिजुली गरेर बस्दा पनि हुन्थ्यो हुन चाहिँ। अब ऊ नबस्ने जस्तो कुरा गरिरहेको छ गर्न चाहिँ। अब नबस्ने नै हो भने त अब डिभोर्स दिनुपर्छ कि अथवा अब के हुन्छ, अब त्यो सबै अब गरेर चाहिँ जाऊ भन्ने, स्वतन्त्र रूपले बस्न पाउनु पऱ्यो म पनि भन्ने कुरा हो।
अनि पहिला गएको पनि भन्नुहुन्छ, त्यो के सत्य आरोप हो?
सत्य नै हो सर।
अनि पहिला गएको श्रीमतीले किन ल्याउने हो बेकारमा?
अब हुन त हो, अब दुई दुईवटा नानी छ सानो सानै, अब उनीहरूलाई बिजोग छ, अब हेर्ने मान्छे छैन। अब म अब कमाउन जाउँ कि अब कमाएर उसलाई नानीहरूलाई हेर्ने समस्या छ नि सर, त्यही भएर चाहिँ।
ए ठिकै छ, अब तपाईँको विचार हो भने त अब बेला त छ होला होइन?
बेर त सबै छ, तर उसले नै लिएर गएको छ सबै कुरो।
अनि होइन, लिएर गयो भने वाडामा भइहाल्छ। त्यो बिहा दर्ता भएपछि त आफ्नो श्रीमती नै हो। अब कि त डिभोर्स गर्नु पर्यो, अब डिभोर्स नगरी त तपाईँको खोज्ने हक अधिकार त लाग्छ नि।
हजुर
अब मान्छे हराएपछि होइन, चल्ला हराएको त खोजिन्छ। अनि प्रहरीले चाहिँ के खोज्दैछु भन्छ कि के भन्छन्?
हजुर।
प्रहरीले के भन्यो तपाईँलाई?
प्रहरीले उजुरी दिँदाखेरि चाहिँ उनीहरूले भन्नुहुन्छ कि हामी आफै अब पुरै खोजेर चाहिँ हिँड्न सकिँदैन सर। अब हजुरहरूले चाहिँ अब बरु कहाँनिर छ, अब मिडिया ल्याएर हुन्छ कि अब आफै खोजेर हुन्छ, लिएर आउनुहोस्, हामी कस्तो के हुन्छ कारवाही गर्ने उसमा हामी जान्छौँ भन्ने कुरा गरेको थिएँ।
कारवाही अब खै अब नेपालको कानुन दैवले जानु हुन त। अब आफ्नो पीडा तपाईँसँग छ, श्रीमती हराएपछि होइन।
हजुर।
अनि बच्चाहरूले के भन्छ, आमा खोज्दै होला नि बिचराहरू।
खोज्नु त खोज्छ सर, फेरि यस्तो पनि हो कि सर, अरू टाढाकै मान्छे भए त केही समस्या पनि नहुने थियो। मेरो घरकै आँगनको अगाडिको हो कि सर, त्यही भएर चाहिँ मलाई एकदम ठुलो समस्या छ कि त्यो।
होइन, अर्कै घरकै अँगानको छेउकोले बुढी लगेपछि त तपाईँको चाहिँ के के पर्ने लग्यो त हौ? अनि अचम्म हुन्छ साइनो पर्ने।
ए, साइनो पर्ने केही त्यस्तो साइनो पर्ने केही पनि होइन सर। अब एउटा गाउँले मात्रै हो हुन चाहिँ, तर त्यो मान्छे अब पहिलेदेखि नै मसँग त्यति नमिल्ने खाले मान्छेहरू थियो। तर त्यही माथि फेरि अब बुढीलाई लिएर गएपछि झन् मलाई पीडा र उयो भयो कि सर।
अनि त्यसरी तपाईँको छिमेकी लग्यो भने प्रमाण आधारहरू के छ त?
हजुर,
तपाईँको गाउँले छिमेकै लग्यो भने प्रमाण आधार चाहिँ के छ त?
सबै कुरा छ मसँग, उनीहरूको सँगै बस्ने फोटोहरूदेखि लिएर उसले बुढीले भोइस मेसेज रेकर्ड पठाएको रेकर्डहरू सबै मसँग छ। अनि त्यसले मलाई हेपेर पहिला 6 महिना अगाडि नै मलाई विदेश हुँदाखेरि नै तिनीहरू सँगै बसेको, होटलमा बसेको सँगै फोटोहरूको पनि मलाई पठाइदिएको कि हेपेर।
सबैभन्दा तपाईँको बुढी नै उस्तो रहेछ हौ।
बुढी नै उस्तो हुनु चाहिँ अब त्यही सँगसँगै नै अब एउटा गाउँलेको नाताले अब आफ्नै देखिरहेको मान्छे अब बालबच्चा सानो सानो दुइटा देखिँदा देखिँदा त्यस्तो गर्नु चाहिँ नहुने हो।
अब बच्चा छ तपाईँको, अप्ठ्यारो, आफ्नो बच्चा छ, आफ्नो दुश्मनले कसरी कटाक्ष गर्छ भन्ने आफ्नो परिवारले थाहा हुने आफ्नो श्रीमती उषा लामा होइन तपाईँको श्रीमतीको नाम?
हजुर हजुर, त्यही केटाको पनि श्रीमती हुनुहुन्छ, उसको पनि बालबच्चा छ।
उसको श्रीमती चाहिँ के भन्छ त नि? अब घर अँगानको हो।
हजुर, उसको श्रीमतीसँग मैले डाइरेक्ट कुरा चाहिँ गरेन, मैले एकजना बहिनीसँग कुरा गर्दाखेरि चाहिँ अब उसलाई मेरो श्रीमतीले चाहिँ झिकालेर चाहिँ अब केस हाल्ने कुरा चाहिँ निकालेको थियो, अब केस हाल्छु भन्ने चाहिँ भन्नुभएको थियो।
बिचरा पीडित नै पर्नुभएछ तपाईँ होइन?
हजुर हजुर।
के भन्नुहुन्छ तपाईँको श्रीमतीलाई?
अब श्रीमतीलाई त अब सकेसम्म चाँडो आएर चाहिँ अब डिभोर्स दिएर हुन्छ कि अथवा के गरेर हुन्छ, अब सकेसम्म गरेर कि डिभोर्स दिएर जानु पऱ्यो कि त नभए बस्ने हो भने अब बस्ने कुरा गर्नु पऱ्यो भनेर चाहन्छु।
ए, अनि उषा लामा तपाईँको श्रीमती चाहिँ कति वर्षको पुग्नुभयो त?
त्यस्तै 27-28 को उमेर छ।
सानोमा बिहे गर्नुभयो।
हजुर हजुर।
विदेशदेखि कहिले आउनुभएको तपाईँ?
म विदेश आएको अहिले त्यस्तै 10-12 दिन जति भयो।
विदेशबाट आएको?
हजुर।
त्यही त, अब हुनु त आफ्नै मान्छे बेकामी भएपछि त अरू दुश्मनले त कटाक्ष गर्ने मात्रै हो। अनि तपाईँको माइती पक्ष, उहाँ उषा लामाको माइती पक्षले के भन्छ तपाईँलाई?
माइती पक्षले चाहिँ सबैले मलाई नै सपोर्ट गरेर चाहिँ गर्ने चाहिँ अब मिल्छ भने आउँछ, आएर राम्रोसँग बस्छ भने ठिकै छ, के गरी अब नआउने जस्तो कुरो गऱ्यो भने अब पुलिस केस लगाएर चाहिँ अब उसलाई अब जे जे कारवाही हुन्छ गर भनेर मलाई नै सपोर्ट गरेको छ।
देवेन्द्र लिम्बूकोमा खोज्नुपर्छ भनेर सल्लाह गर्नु कि भयो कि भएन?
उनीहरू आफै नै मलाई नम्बर दिनुभएको हो।
माइतीहरूले नै?
हजुर, मिडियामा लाउनु, मिडियामा लाएर जसरी पनि झिकाल्नु, झिकालेर उनीहरूलाई सकेसम्म कारवाही मिल्छ भने कारवाही नै दिलाउनु भनेर मलाई नै भन्नु।
मिडियाले कारवाही दिलाउने त होइन, अब खोजी पत्रको लागि तपाईँको श्रीमतीको फोटो लाएर खोज्नुपर्छ होला, अनुमति छ नि फोटो लाउने होइन?
हजुर, अनुमति, हजुर, अनुमति पुरै मजाले।
दर्शक पनि हेर्नुहोस् त, यहाँ को पीडामा परे भनेर तपाईँले प्रष्टै बुझिसक्नुभयो, जहाँ उहाँको कुराबाट थाहा छ। र जे भए पनि माइतीहरूलाई पनि माया छ आफ्नो बहिनीको होइन, छोरा छोरीको माया छ, त्यस कारणले ज्वाइँलाई सपोर्ट गर्यो। किन भन्दाखेरि 3 वर्षको छोरा छ, 9 वर्षको छोरी छ। अब एकजनाको घरकै छेउका होइन, त्यसले त्यही घरको छेउका चाहिँ सानसानो बच्चा भएको बुढी उठाएर लगिदिन्छ भनेपछि बुढीको त गल्ती नै हो, तर त्यो छिमेकी नै गल्ती हो खासमा चाहिँ। के कसो तपाईँले कसरी बुझ्नुभयो तल कमेन्ट गर्नुहोस्। र तपाईँले बुढाबुढीको केस किन उठाउनु भन्नुहुन्छ होला? हेर्नुहोस्, पीडित भए माइती पक्षले पनि भन्यो ज्वाइँ लु खोज्नुपर्छ, देवेन्द्र लिम्बूको खोज्नु, ल्याउँ, के कुरा हो कसो हो, सबै कुरा सल्लाह गरेर मात्रै कानुनी कुराहरूमा झन्झटबाट हटौँ।
बिहा दर्ता छ भन्नुभएको छ। हो, यो हिसाबमा देवेन्द्र लिम्बूले सही गरे कि गरेन भन्ने खालको तपाईँले कमेन्ट फलो गर्नुहोस्। हस् भाइ, अन्तमा के भन्न चाहनुहुन्छ ल तपाईँको श्रीमती उषा लामालाई?
जति सक्दो अब छिटो न छिटो भन्दै नै अब सम्पर्क आएर चाहिँ अब के के कस्तो हुन्छ, अब बस्ने भने बसौँ न, अब नबस्ने हो भने छिटोभन्दा छिटो आएर चाहिँ डिभोर्स दिएरै गयो भने राम्रो हुन्छ।
हस्।